वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। यी 7 कुराहरू तपाईले उपहारको रूपमा दिनुभयो भने तपाईको सम्बन्धमा नै खराबी आउन सक्दछ। कोही प्रेम सम्बन्धमा हुनुहुन्छ अथवा चाहिँ कोही आफ्नो सम्बन्ध रिलेसन सम्बन्ध राम्रो रहेको छ अथवा कोही आफन्तसँग राम्रो रहेको छ अथवा कोही इष्टमित्रसँग एकदम राम्रो मानेर तपाईले कुनै पनि अवसरमा, जन्मदिनको अवसरमा अथवा अन्य पनि कुनै अवसरमा या त कुनै मन लागेर कुनै यस्ता किसिमका उपहार दिनुभयो भने तपाईको भइरहेको सम्बन्ध नै बिग्रन सक्ने सम्भावना बढी मात्रामा रहनेछ। त्यस कारणले गर्दाखेरि उपहार दिँदाखेरि यस्ता 7 कुराहरू बिर्सेर पनि तपाईले नदिनुहोला। अब ती के के कुराहरू रहेका छन् त त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा चिना हेराउन सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ। अब प्रत्यक्ष रूपमा चिना हेराउँदाखेरि के गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने यही भिडियोको कमेन्टमा जन्ममिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने भिडियो मार्फत नै विषयवस्तुको अन्तिममा लिएर आउनेछौँ। र तपाईको परिवारजनको अथवा पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाउनेछौँ र तपाईको चिनाको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराउनेछौँ र हाम्रो अफिसबाट नै चिना तपाईको घरसम्म पठाउने जमर्को रहनेछ। त्यस कारणले गर्दाखेरि हामी जहाँ भए तापनि, तपाई जुनसुकै स्थानमा भए तापनि चिना बनाउन चाहेको खण्डमा सम्पर्क राख्न सक्नुहुनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। कस्ता किसिमका उपहारहरू दिन हुँदैन, अब ती 7 चिजहरू के के रहेका छन् त्यसबारे जानकारी गरौँ। पहिलो नम्बरमा रहेको छ कुनै पनि जनावरको तस्बिरहरू या त मूर्तिहरू उपहारको रूपमा लिनु हुँदैन। हो, जनावरको तस्बिर या मूर्तिहरू तपाईले यदि कसैलाई उपहारको रूपमा दिनुहुन्छ भने त्यसले तपाईको सम्बन्धमा बिगार्ने कोसिस गर्छ र त्यसले हिंसक अथवा नराम्रो घटना हुने सम्भावना बढी मात्रामा रहनेछ। त्यस कारणले गर्दाखेरि कुनै पनि मनपर्ने जनावर भनेर अथवा मनपर्ने जनावरको मूर्ति भनेर तपाईले दिनुभयो भने त्यसले तपाईको सम्बन्धमा असर पुर्याउन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहने गर्दछ। दोस्रो नम्बरमा रहेको छ कुनै पनि चक्कु, छुरी, कुनै पनि हतियारहरू या त कुनै पनि विशेषतया औजारहरू या त विशेषतया फलाम पूर्ण रूपमा उपहारको रूपमा दिनु हुँदैन। यसले तपाई दुवैजनाको सम्बन्धलाई विशेष बिगार्ने सम्भावना अत्यन्त बढी मात्रामा हुन्छ। तेस्रो नम्बरमा रहेको छ धेरैजसोले कपडाहरू उपहारको रूपमा दिइन्छ, तर कपडाहरू उपहारको रूपमा दिँदा कालो वस्त्र उपहारको रूपमा नदिनु अत्यन्त उपयुक्त रहनेछ। अन्य कलरको उपहारको रूपमा लैदिनु तपाईलाई धेरै राम्रो नै हुन्छ, कुनै किसिमको हानि नोक्सानी हुँदैन भने कालो कपडा तपाईले उपहारको रूपमा दिनुभयो भने यसले तपाईको सम्बन्धलाई कमजोर गराउने, तपाई दुईजना बीचको सम्बन्धलाई चाहिँ कमजोर गराउने सम्भावना अत्यन्त बढी मात्रामा रहन्छ। त्यसकारणले यदि कपडा दिनु नै छ भने कालो कलर बाहेक अन्य कलरको वस्त्रहरू उपहार दिनु राम्रो मानिन्छ। उपहारको रूपमा कसैलाई पनि जुत्ता नदिनु अथवा जुत्ता चप्पल उपहारको रूपमा नलिनु अत्यन्त राम्रो रहनेछ। अब आफ्नो आफन्तले किनेर ल्याएर लगाऊ भनेर दिनु त्यो छुट्टै कुरा छ, हैन? घरमा कसैले पारिवारिक सदस्यले किनेर ल्याएर दिनु त्यो छुट्टै कुरा छ, हैन? तर उपहार हो भनेर गिफ्ट स्वरूप तपाईले जुत्ता या चप्पल लैदिनु अत्यन्त हानिकारक रहन्छ, जसले तपाईको दुईजनाको सम्बन्ध बिछोड हुने वातावरण सिर्जना हुन्छ। अझै प्रेमिकाले अथवा प्रेमीले अथवा प्रेम सम्बन्धमा यस्ता चिजहरू उपहारको रूपमा दियो भने तपाईको सम्बन्ध बिग्रने सम्भावना अत्यन्त बढी मात्रामा रहन्छ। र पाँचौं नम्बरमा रहेको छ उपहारका रूपमा तपाईले रुमाल पनि दिनु हुँदैन। रुमाललाई दुःखको कारक मानिन्छ।
दुःख कष्टको कारक मानिन्छ रुमाललाई। त्यस कारणले गर्दाखेरि रुमाल तपाईले प्रेम सम्बन्धका व्यक्तित्वहरूले अथवा रिलेसनमा बसेका व्यक्तित्वहरूले रुमाल उपहारको रूपमा दिनुभयो भने बिछोडको संकेत गर्दछ अथवा चाहिँ दुःखको संकेत गर्दछ, जसले तपाईको सम्बन्धमा कमजोर आउन सक्दछ। छैठौं नम्बरमा रहेको छ, धेरैजसो यो चिज उपहार धेरै व्यक्तित्वहरूले दिनुहुन्छ। त्यस कारणले पनि यदि तपाईहरू प्रेम सम्बन्धमा हुनुहुन्छ, लभको रिलेसनमा हुनुहुन्छ भने यो चिज उपहार दिन तपाईले रोक्नु पर्नेछ। उपहारको रूपमा घडी समेत दिनु हुँदैन। यदि तपाईले कसैलाई आफ्नो साथीलाई अथवा सम्बन्धमा भएका व्यक्तित्वहरूलाई घडी उपहार दिएमा तपाईको जीवनमा असर गर्दछ, तपाईहरूको प्रगतिमा असर गर्दछ, तपाईको व्यक्तित्वमा असर गर्न सक्ने सम्भावना नितान्त बढी मात्रामा हुन्छ। त्यस कारणले गर्दाखेरि घडी पनि आफ्नो सम्बन्धको विशेष नजिकको प्रिय व्यक्तित्वहरूलाई नदिनु अत्यन्त राम्रो रहनेछ। उपहारको रूपमा कहिल्यै पनि डुब्दै गरेको जहाज अथवा डुबिरहेको कुनै चिजहरू, डुबिरहेको मूर्तिहरू उपहारको रूपमा नदिनु अत्यन्त राम्रो रहनेछ। यदि यस्तो चिजहरू उपहारको रूपमा दियो भने घरमा आर्थिक नोक्सानको बिहोर्नु पर्दछ। आर्थिक चिजले गर्दाखेरि तपाईको सम्बन्धमा समेत दरार आउन सक्ने सम्भावना नितान्त बढी रहनेछ। त्यसकारणले यस्ता चिजहरू उपहार दिन लाग्दाखेरि विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। अन्य चिजहरू उपहार दिनु राम्रो रहनेछ। त्यसकारणले उपहार दिन पनि जुन पाए त्यही चिज दिन हुँदैन। यदि तपाईलाई उसलाई यो चिज आवश्यक छ भने, उसलाई यही चिज लिनु पर्ने नै छ भने उसलाई अगाडि लगाएर उसैको रूपमा उसैले आफैले छानेर किन्नु भने कुनै दोष रहनेवाला छैन। आशा छ यो कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ भने हामी अपेक्षा गर्दछौँ। तपाईहरू चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोमा जन्म मिति समय भने कमेन्ट गर्दै जानुहोला। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।